दोस्ती यारी के बात कहै छी हमर जरे, दोस्ती यारी के बात कहै छी। सार के झुमका से लेकर चतरा तक, आ चकरघट्टी, आ बांगे, आ सिंगिया से लेकर पम्फापुर हरिपुर जति नै जेबे रे ओते त्यहाँनिर मेरो केटाहरूसँग नाम लि साला तेरो खुट्टा ढोक्छ रे, मेरो नाम लिस् भने खुट्टा ढोक्छ। हजुर, यो क्यारेक्टर पनि एकदमै धेरैले मन पराइदिनु भएको थियो।
वाह वाह, यो ठ्याक्कै नेपालीमा रूप यसलाई चाहिँ उ गर्नुहोस् त, उल्था गर्नुहोस् त, के भन्नु खोजेको? अब होइन, थारू त चौधरीले त बुझिहाल्नुभयो, आम चाहिँ नेपालीले बुझ्ने गरी यसलाई फेरि ट्रान्सलेट गरेर भन्नु।
हजुर, त साथीको कुरा गर्छस् मसँग, साथीको कुरा गर्छस् मसँग, झुम्कादेखि लिएर चतरासम्म, चकरघट्टी, सिंगिया, कालाबन्जर जहाँसुकै गइस् भने नि त्यहाँ मेरो नाम लिखी केटाहरूले तेरो मेरो खुट्टामा नमस्कार गर्छ रे, यो कुरा बुझ भन्ने टाइपको। ए सलल खोला हितैको माया कहाँ पुग्यो होला। नमस्कार सेवा हौवा, म रेवन राई र तपाईहरुलाई थाहा नै छ अहिले म एक्टिङ स्टारको यात्रामा छु र त्यो पनि अहिले फाइनलमा छु। तपाईहरुकै माया, सपोर्ट र भोटको कारणले अहिले म फाइनलमा छु र यो चाहिँ अहिले एपी1 टेलिभिजनबाट प्रसारण भइरहेको छ र अहिले म फाइनलमा छु। यो चाहिँ मेहेक मिडियाले चाहिँ आयोजना गरेको कार्यक्रम हो। सो आज सरले यसरी बोलाउनु भयो, धन्यवाद।
ओके दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, आज हामीसँग एउटा यस्तो एक्टिङ स्टार हुनुहुन्छ। एउटा यो एक्टिङ भन्ने कुरा चाहिँ कस्तो चिज हो भने मान्छेको एउटा जीवनसँग जोडिएको कुरा हो। भनिन्छ यो संसार चाहिँ रङ्गमञ्च हो अनि यो संसारमा बाँच्ने मानिसहरू चाहिँ कलाकार हो, मतलब एक्टर हो होइन भन्छ। वास्तवमा कहिलेकाहीँ हामीले आफ्नो श्रीमती खुसी बनाउनका लागि श्रीमानले कतिपय ठाउँमा नाटक गरिरहेका देख्छौँ, अथवा श्रीमतीले पनि श्रीमान खुसी बनाउनका लागि एक्टिङ गरिरहेको देख्छौँ। मतलब त्यो गर्नुपर्छ नि नचाहेर पनि त नाटक त्यस्तो एउटा मान्छेसँग एउटा जीवन्त जीवनको महत्त्वपूर्ण एउटा चाहिँ एउटा अभिन्न अङ्ग जस्तै हो नाटक होइन। त्यस्तो एउटा नाटक गरिरहने आज एक हामी युवा हुनुहुन्छ, उहाँसँगै म सबै कुराहरू सविस्तार रूपमा कुराकानी गर्छु। रेवनजी, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
जस्तो अहिले तपाईँ भर्खरै चाहिँ रियालिटी सोमा भाग लिइरहेको कार्यक्रमको नाम के भन्नुभयो?
यो चाहिँ एक्टिङ स्टार।
Acting star.
हजुर,
र यो कार्यक्रम चाहिँ कसले आयोजना गरेको छ, कोद्वारा सञ्चालित छ?
यो चाहिँ हाम्रो मेहेक मिडिया भन्ने ले चाहिँ उहाँले चाहिँ यो चाहिँ उहाँले नै गरिराख्नु भएको मेहेक मिडिया।
कसरी तपाईँ यो रियालिटी सोमा कसरी तपाईँले चाहिँ जाने सोच बनाउनु भयो त कसरी तपाईँ त्यो कार्यक्रममा भाग लिन पुग्नुभयो त?
ए सबैभन्दा सुरुमा त अब म लामो समयदेखि यही रङ्गकर्मको, यही अभिनयको विद्यार्थी भएर काम गरिरहेको थिएँ। अनि यस्तो खाले एउटा प्लेटफर्म जुन चाहिँ आफ्नो प्रतिभा देखाउने जुन एउटा स्टेज पाउँदाखेरि मलाई पनि त्यो मनमा कता कता एक किसिमको कौतूहलता जाग्यो। त्यसपछि चाहिँ मैले चाहिँ अब म जानुपर्छ, मसँग भएको केही प्रतिभाहरू, लुकेर बसेको प्रतिभाहरू मैले पनि जनमानसमा लग्नुपर्छ भनेर चाहिँ मैले त्यसरी यहाँसम्म।
जस्तो पहिला तपाईँ यो रियालिटी सोमा भाग लिनुभन्दा अगाडि तपाईँले त्यस्ता कुनै नाटक अथवा चाहिँ कुनै फिल्म, कुनै होइन सिरियलमा पनि अभिनय पनि गर्नुभएको छ या छैन?
हजुर, मैले चाहिँ धेरै समय सुरुमा चाहिँ मैले केही सिरियलहरूमा होइन, त्यसै गरी चाहिँ नि केही नाटकहरूमा गरेको छु। मैले जस्तो हाम्रो वरिष्ठ लेखक सरुभक्त सरको चाहिँ लेखनको नाटक निर्माया, जुन चाहिँ पोखरा थिएटरले आयोजना गरेको नाटकमा जुन चाहिँ डिरेक्सन चाहिँ परिवर्तन सरले गर्नुभएको थियो, त्यसमा पनि मैले आज त्यसको लिड रोल गोरेको क्यारेक्टर गरेको थिएँ। यो नाटक चाहिँ एकदमै धेरै सफलता मिलेको नाटक हो। मेरो जीवनकै एक किसिमको यो नाटकले नै रेवन राई भनेर रङ्गकर्मी भनेर चिनिएको। तर त्योभन्दा पनि अगाडि हाम्रो अमेरिकन थिएटर आर्टिस्ट आउनुभएको थियो रिचार्ड, उहाँलेसँग पनि मैले a place in my heart भन्ने एउटा नाटक खेल्न, इङ्ग्लिस ड्रामा गर्न अवसर जुर्यो भनौँ न। अनि त्यसपछि मैले भनौँ न गङ्गालाल होइन, उमरेकी छैन, अनि त्यसै गरी गङ्गालाल उमरेकी छैन, अनि एकजना नयनराज पाण्डेज्यूको पनि एउटा नाटक उलार भन्ने नाटक, मैले ठ्याक्क नाम बिर्सेको थिएँ, उलार भन्ने नाटक, यस्तो नाटकहरूमा पनि काम गरेँ। तथा मैले यो सामतेन भुटियाद्वारा निर्देशित चलचित्र चचहोईमा पनि थोरै आफ्नो कलाकारिता देखाउने मौका पाएको थिएँ।
तपाईँ यो नाट्य क्षेत्रमा आउनु चाहिँ तपाईँ कोबाट प्रभावित हुनुहुन्छ या आफसे आफ आउनुभयो यो क्षेत्रमा?
हजुर, सबैभन्दा सुरुमा त अब नाटकमा त अब हामी पहिलेदेखि नै सिनेमाहरू हेरिराख्ने, सिरियलहरू हेरिराख्ने होइन, मोबाइलमा भयो, त्योभन्दा अगाडि टिभीमा, त्योभन्दा अगाडि फिल्म हलहरूमा हामी गएर विभिन्न किसिमको सिनेमाहरू हेर्थ्यौँ। तर त्योभन्दा पनि मलाई प्रभावित बनाउने चाहिँ यो क्षेत्रमा लाग्नको लागि चाहिँ जुन हामी उपन्यास पढ्छौँ नि, कथाहरू पढ्छौँ, नाटकहरू पढ्छौँ नि, यो पढ्दाखेरि चाहिँ त्यो कथामा भएको चरित्रहरू होइन, हामी त मनमा त खड्किरहन्छ नि, हामीले पढिसकेपछि त्यो चिजहरू त बिलाउँछ, तर पनि मनमा त त्यो नाटकको पात्रहरू को थियो होला, के थियो होला, त्यसको त्यो चरित्रहरूमा पस्न मन लाग्ने। त्यसरी चाहिँ मलाई अब नाटकमा त अब अभिनयमा त हाम्रो नेपालमा वरिष्ठ धेरै हुनुहुन्छ, म सबैजनाबाट चाहिँ प्रभावित छु। र
एकदम स्पेसली हुन्छ नि, कोही चाहिँ फलाना, कोही फलानालाई देखेर म चाहिँ यसरी प्रभावित भएँ, मेरो प्रेरणाको स्रोत उहाँ हुनुहुन्छ अथवा ढिस्का हुनुहुन्छ, फलाना ढिस्का हुनुहुन्छ भन्ने।
हजुर। ए अब हामीले हेर्दाखेरि त पहिले अब नाटकमा अब हाम्रो हरिवंश, मदन कृष्णहरू सरहरू हुनुभयो होइन, राजेश हमाल, भुवन केसी, जति पनि भनौँ न सिनेमालाई माया गर्ने होइन, निर शाहज्यू होइन, उहाँहरूबाटै प्रभावित। पक्कै पनि सिनेमा हेरिसकेपछि पछिल्लो समयमा हाम्रो विराज भट्ट, निखिल उप्रेती होइन, उहाँहरू जस्तो अब पछिल्लो समयमा झन् म दयाहाङ राई होइन, हाम्रो पशुपति राई होइन, अब खगेन्द्र विपिन दाई होइन, सौगात मल्ल, सबैबाट प्रभावित। मलाई चाहिँ किन भन्दाखेरि अब म एज अ अडियन्स मात्रै भएको भए चाहिँ मेरो एकजना फेभरेट जस्तो लाग्थ्यो होला, तर एज अ एक्टर र एक्टरको क्राफ्ट सिक्दाखेरि चाहिँ उहाँहरू सबैबाट मैले के के नयाँ कुराहरू सिकिरहेको हुन्छु नि त, त्यही भएर चाहिँ मलाई यही भन्न चाहिँ अलिक सक्दिनँ।
समग्रमा सबैबाट तपाईँ प्रभावित हुनुहुन्छ।
एकदम एकदम।
र यो जुन क्षेत्रमा आउनुभयो, एक्टिङको क्षेत्रमा, एक्टिङको जगतमा तपाईँ अहिले अब स्टार एक्टिङमा तपाईँ चाहिँ एउटा कन्टेन्ट, एउटा प्रतियोगीको रूपमा तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ।
हजुर हजुर।
अहिले कुन राउन्डमा हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म टप 5 फाइनलिस्ट भइसकेँ। हजुर, यसमा।
अब तपाईँ टप 5मा पुगिसक्नु भएको छ, के भोटिङ राउन्ड सुरु भइसकेको छ कि अथवा बाँकी छ?
हजुर हजुर, यो चाहिँ हाम्रो टप 20बाटै भोट गर्नुभएको हो र यहाँसम्म पुर्याउन चाहिँ अब मेरो आफ्नो मेहनत त छँदैछ होइन, तर भोट गरेर देश तथा विदेशबाट होइन, धेरै ठाउँहरूबाट भोट गरेर उहाँहरूको माया भोटकै कारणले गर्दाखेरि चाहिँ अहिले म यहाँसम्म आएको हो। सो त्यस्तो।
भनेपछि तपाईँको दिन डे बाई डे तपाईँको चाहिँ फ्यानहरू बढिरहेको छ, तपाईँलाई सपोर्टिङ भइरहेको छ, भोटिङ भइरहेको छ।
हजुर, एकदम फ्यानहरू बढ्ने भन्दा पनि मन पराउनेको जमात, अनि त्यो किसिमको शुभेच्छाहरू पठाउने, त्यो किसिमको एक किसिमको आशीर्वाद दिने, अनि तपाईँले गरिराख्नु भएको चिज एकदम राम्रो छ, यो बाटोलाई चाहिँ पछ्याइराख्नु होला, यसलाई नछोड्नु होला होइन, भोलिको दिनमा तपाईँले चाहिँ अझै धेरै कथाहरू आफ्नो अभिनयद्वारा भन्नुहोला भनेर चाहिँ धेरै आशीर्वादहरू पनि छ।
के छ तपाईँलाई चाहिँ टेलिफोन मार्फत अथवा तपाईँको पेज के छ, के मार्फत तपाईँलाई त्यस्तो खालको सल्लाह सुझावहरू अथवा त्यसरी तपाईँलाई चाहिँ विशेष गरिरहेको छ फ्यानहरूले?
ए मलाई अब नजिकबाट चिन्नेहरूले चाहिँ अब फोन नम्बर एभाइलेबल हुनेहरूले चाहिँ जति पनि हुन्छ उहाँहरूले चाहिँ फोनबाटै पनि, अनि त्यसै गरी अब मेरो अभिनय हेरेर चाहिँ मन पराउनु हुनेहरूले चाहिँ अब अहिले त सोसियल मिडियामा फेसबुक म्यासेन्जरबाट म्यासेज रिक्वेस्ट गरेर भए पनि उहाँहरूले चाहिँ ल तपाईँको यस्तो छ, ल आशीर्वाद छ है, राम्रो गर्नुहोस् भनेर चाहिँ भन्नुहुन्छ।
ल, तपाईँले यो एक्टिङ चाहिँ अहिले प्रतिस्पर्धा छ, अभिनयको प्रतिस्पर्धामा हुनुहुन्छ, स्टार एक्टिङको चाहिँ प्लेटफर्ममा तपाईँ गरिरहनु भएको छ। तपाईँले त्यहाँ गरेको अभिनयमध्ये एउटा तपाईँले यहाँ प्रस्तुति दिन सक्नुहुन्छ?
सक्छु।
प्लिज।
यो चाहिँ अब ठ्याक्कै त्यहीँ गरे जस्तो त नहोला, तर मैले एउटा यो हाम्रो यहाँ सुनसरी जिल्लाको चाहिँ हाम्रो थारू कम्युनिटीबाट को एकजना हरिया भन्ने क्यारेक्टर होइन को बारेमा म सानो एक दुईवटा डायलगहरू भन्छु नि त।
Okay okay.
ल, तुई दोस्ती यारी के बात कहै छी हमर जरे, दोस्ती यारी के बात कहै छी, सार के झुमका से लेकर चतरा तक, आ चकरघट्टी, अब बाङ्गे, आ सिंगिया से लेकर पम्फापुर हरिपुर जति नै जेबे रे ओते त्यहाँनिर मेरो केटाहरूसँग नाम लिस, साला तेरो खुट्टा ढोक्छ र मेरो नाम लिस भने खुट्टा ढोक्छ। हजुर, यो क्यारेक्टर पनि एकदमै धेरैले मन पराइदिनु भएको थियो।
वाह वाह, यो ठ्याक्कै नेपालीमा रूप यसलाई चाहिँ उ गर्नुहोस् त, उल्था गर्नुहोस् त, के भन्नु खोजेको? अब होइन, थारू त चौधरीले त बुझिहाल्नुभयो, आम चाहिँ नेपालीले बुझ्ने गरी यसलाई फेरि ट्रान्सलेट गरेर भन्नु।
हजुर, त साथीको कुरा गर्छस् मसँग, साथीको कुरा गर्छस् मसँग, झुम्कादेखि लिएर चतरासम्म, चकरघट्टी, सिंगिया, कालाबन्जर जहाँसुकै गइस् भने नि त्यहाँ मेरो नाम लिखी केटाहरूले तेरो मेरो खुट्टामा नमस्कार गर्छ रे, यो कुरा बुझ भन्ने टाइपको।
भनेपछि अलिकति डन टाइपको, अलिकति साथीलाई
यो चाहिँ अब आफ्नो साथीलाई चाहिँ अब त्यो हरिया भन्ने क्यारेक्टरले चाहिँ अब उनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि साथीले चाहिँ साथीको हाँस चोरेर खाइदिएको हुन्छ क्या उसले, अनि साथीको हाँस चोरेर खाइदिइसकेपछि चाहिँ उसको बेइज्जत गरिदिएको हुन्छ क्या उसको बाउ, साथीको बाउले गाउँमा। तर फेरि गाउँमा हाँस हराउँछ क्या। अनि त्यसपछि पनि त्यसले चाहिँ के भन्छ भन्दाखेरि मेरो हाँस चोरिस् तैँले नै भनेर आएको हुन्छ क्या। तर त्यतिखेर चाहिँ उसले चोरेको हुँदैन क्या। अनि उसले पिट्छ क्या। अनि पिटिसकेपछि के भन्छ भन्दाखेरि त्यहाँ नाकानाक भइसक्छ। अनि हरिया पनि स्यासा फ्याफा हुन्छ अर्को पनि। अनि साथी यस्तो नगर्नु उस्तो नगर्नु भन्दाखेरि चाहिँ अनि आज म तँलाई देखाउँछु भनेर त्यो अर्को साथी गइसकेपछि आवेगमा भनेको।
जे होस् आवेगमा त्यो झुटो आरोप लागिसकेपछि आवेगमा त्यो कुरा चाहिँ उसले
हजुर हजुर, आफ्नो साथीलाई प्रेमपूर्वक भनेको कुरा।
त्यो भनेको अलिकति आवेगमा आएर भनेको कुरा हो।
हजुर हजुर
अच्छा, अनि जस्तो तपाईँको जीवनमा होइन, तपाईँ त अहिले एकदम अब यो रियालिटी सोमा प्रतिस्पर्धा, कडा प्रतिस्पर्धीको रूपमा उत्रिरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको जीवनमा नाटक के रहेछ तपाईँको बुझाइमा?
नाटक मेरो बुझाइमा चाहिँ नाटक चाहिँ एउटा आफूलाई जीवन बाँच्नलाई एउटा सिकाइको रूपहरूमा सिक्नको लागि एउटा चिजहरू त्यहाँ धेरै पाइन्छन् क्या नाटकमा। मेन त नाटक भनेको चाहिँ मेरो विचारमा चाहिँ कथा भन्ने
जस्तो मान्छेले धेरै त्यस्तो चाहिँ साहित्यकारहरूले, कविकारहरूले भन्ने गरेका छन् अथवा विशेष गरी नाटककारहरूले के भन्छन् भने यो संसार चाहिँ रङ्गमञ्च हो र यो संसारमा रहने मानिसहरू चाहिँ त्यसको पात्र हो भन्छ।
हो नि। हामी प्रत्येक व्यक्तिले, प्रत्येक हामी जो समाजमा छौँ, हामी जो परिवारमा छौँ, हामी जो राष्ट्रमा छौँ, हामी सबैजनाले आफ्नो क्षेत्रबाट नाटक गरिरहेको छौँ नि त। प्रत्येक हो नि, किन नहोइन?
त्यस्तो हो जस्तो हो नि है।
हामी त नाटक, तपाईँसँग म अर्कै कुरा गर्छु, मेरो रियालिटी छुट्टै कुराहरू होला होइन। तपाईँले अघि नै भनिसक्नुभयो श्रीमानले श्रीमतीको अगाडि ड्रामा गर्ने त्यो चिज सबै चिज हो। तर नाटकको रूपबाट चाहिँ कथाहरू हुन्छ नि त, यो चिज त जान्छ नि, हराउँछ नि त होइन, हराउँछ नि त। तर त्यो चाहिँ के हुन्छ, नाटकको रूपमा चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि कथाको रूपमा हामीले प्रस्तुत गर्छौँ त्यो एउटा कथा भन्ने हो हो हो
प्रस्तुत गर्नुहुन्छ, एउटा अभिनयद्वारा चाहिँ त्यो प्रस्तुत गर्नुहुन्छ। अति सुन्दर कुरा। रेवनजी, अब पहिला चाहिँ के लाग्थ्यो भने तपाईँले अघि सुरुमा नाम लिनुभयो निखिल उप्रेती जस्तो सात तलाबाट हाम फाल्ने होइन, जिम्नास्टिक हान्न सक्ने, किक हान्न सक्ने, फाइट गर्न सक्ने खालको, अलिकति हाइट 6 फिट भएको होइन, गोरो एकदम ह्यान्डसम मात्रै हिरो हुन्थ्यो।
हो
तर पछिल्लो समयमा आएर दयाहाङको पालामा, पछिल्लो पुस्तामा होइन, दयाहाङले एक खालले चाहिँ होचो मोटो होइन, डल्ले भुँडी उठेको पनि हिरो हुँदो रहेछ भन्ने कुरा त्यहाँभन्दा अझै पछि आएर माग्ने बुढा जस्तो हिरो भइदियो क्या है।
हजुर हजुर हजुर
अब त्यो फिजिकली हेर्दाखेरि तपाईँको चाहिँ बडी स्ट्रक्चर पनि हिरो हुने खालको देखियो क्या। के छ तपाईँको लक्ष्य, के छ त? हिरो बन्ने हो?
धेरैजनाले चाहिँ अब त्यही भन्नुहुन्छ, अब तपाईँको जे होस् स्ट्रक्चरहरू बढी तपाईँले भने जस्तै भन्नुहुन्छ। तर कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ एउटा सिनेमा अथवा नाटकमा चाहिँ एउटा कथा हो नि त। कथाभित्र त्यहाँनिर जो चरित्र होइन, चरित्र क्यारेक्टर हुन्छ नि, त्यहाँनिर पात्र हुन्छ नि त। मलाई चाहिँ अब त्यो चाहिँ कथाले उसलाई हिरो बनाउने अथवा गुन्डा बनाउने अथवा भिलेन बनाउने अथवा त्यो कथाको पात्रले बनाउने हो नि त। सो मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ यही मात्रै होइन कि मलाई पात्रमा जेसुकै दिनुभयो भने पनि म
ल, तपाईँको बेस के हो? कमेडियन बेस हो तपाईँ, एक्सन बेस हो, अथवा तपाईँ कस्तो खालको अलिकति इमोसनल बेस, तपाईँको बेस चाहिँ के हो त?
मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ प्रायः अब कुनै स्टोरीहरू मलाई केही समय अगाडि जस्तो होइन, मलाई
जस्तो सिचुएसन पाए नि तपाईँ गर्नुहुन्छ, तर आफूलाई एकदम कम्फर्टेबल फिल हुन्छ नि, कम्फर्टेबल फिल हुने चाहिँ तपाईँलाई कुन कस्तो खालको क्यारेक्टर मनपर्छ?
सक्छु, म सक्छु भन्दा पनि कोसिस गर्छु। मलाई त यस्तो कथाले माग्यो भने कथामा जो पात्र हुनुहुन्छ, जो पात्रलाई न्याय गर्नुपर्ने, न्याय गर्दाखेरि जति पनि चिजहरू दिनुपर्छ होइन, मलाई जस्तो केही समय चाहिँ लाग्छ। जस्तो अब तपाईँले अब भर्खरै मलाई कथा दिनुभयो भने मैले केही चिजहरू मात्रै दिन सक्छु, तर तपाईँले मलाई एउटा कथा दिएर यो चरित्र तपाईँले गर्नु पर्यो है, यो चिज के हो भनेर तपाईँले मलाई दिनुभयो भने म आफ्नो सक्दो कोसिस खोज्ने, खोजेर अनुसन्धान गर्ने पात्रको बारेमा होइन, पात्रको सामाजिक उसको कस्तो छ दायित्व, चरित्रको दायित्व कस्तो छ, समाजमा कस्तो छ, राष्ट्रमा कस्तो छ, परिवारमा कस्तो छ, यो सबै चिजहरूलाई केलाएर मेरो दिमागले भ्याएसम्म, मेरो मगजले भ्याएसम्म चाहिँ म चाहिँ अब यही पात्र सक्छु।
चरित्र गर्न सकिन्छ र यो क्षेत्रलाई तपाईँले एउटा पेसाको रूपमा अपनाउने पनि लक्ष्य राख्नु भएको छ या एउटा चाहिँ सोखको रूपमा?
अब आफूले गरेको काम भोलिको दिनमा राम्रो भएर आफ्नो जीविकोपार्जन राम्रोसँग होस् भन्ने त सबैको कामना हुन्छ, मेरो पनि त्यही छ।
अच्छा, ल तपाईँलाई म एउटा सिचुएसन दिन्छु ल।
हजुर हुन्छ।
तपाईँको एउटा हुनसक्छ, तपाईँको लागि सहज पनि हुनसक्छ अलिकति होइन, चुनौती पनि हुनसक्छ।
हजुर हजुर
अहिले नेपाली समाजमा विशेष गरी धेरै पुरुषहरू, पहिला चाहिँ महिलाहरू पीडित थिए, तर अहिले पनि पछिल्लो समयमा पुरुषहरू चाहिँ पीडित बन्न थालेको छ।
हजुर हजुर
त्यो चाहिँ के माने भनेदेखि देशमा बेरोजगारी छ, रोजगारीको लागि आफ्नो श्रीमती बालबच्चा छोडेर चाहिँ विदेश खाडी मुलुकमा श्रीमान चाहिँ जान्छ, कोही साउदी, कोही दुबई, मलेसिया, यस्तै यस्तै खाडी मुलुकहरूमा गएर 40 डिग्री घाममा काम गरिरहेको हुन्छ।
उम्, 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 उम्। हजुर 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 हजुर। उम्,
6 महिना वर्ष दिन नबित्दै श्रीमती अर्कोसँग परपुरुषसँग लागेको र श्रीमती चाहिँ बालबच्चा छोडेर हिँडिएको अवस्थाहरू छ।
उम्,
हामीले त्यो प्रत्यक्ष त्यस्तो मुद्दाहरू पनि उठायौँ।
उम्, उम्।
त हाम्रो हुनसक्छ त्यो जर्नलिजम पत्रकारिताको इथिक्सभित्र पर्दैन, तर पनि पीडित आएपछि हामीले उठाउन बाध्य हुन्छौँ क्या।
हजुर
ल भन्नुहोस्, तपाईँ विदेश जानुभयो घरको चाहिँ आर्थिक समस्याको कारणले, तपाईँको श्रीमती र घरमा एउटा सानो चाहिँ बच्चा छ होइन, त्यो टुकुटुकु हिँड्दै गरेको बच्चालाई छोडेर तपाईँ विदेश जानु पर्यो र विदेश गएको एक वर्ष लगभग बित्दा नबित्दै तपाईँको श्रीमती परपुरुषसँग लागेर बेपत्ता भएको अथवा हिँडिदिएको कुरा होइन, अनैतिक सम्बन्ध राखेर हिँडेको तपाईँलाई खबर पुग्छ, फोन पुग्छ।
हजुर। उम्, उम्, उम्।
त्यति बेला तपाईँलाई त्यो एक्सप्रेसन तपाईँले एउटा फोनमा होइन, तपाईँलाई जब फोन आउँछ त्यसपछि तपाईँले त्यो कुरा सुन्नु बित्तिकै तपाईँले चाहिँ कस्तो रियाक्सन गर्नुहुन्छ?
मैले चाहिँ फोनमा भन्नु पऱ्यो होइन त? फोन। उम्,
जब तपाईँको श्रीमती र छोराछोरीको लागि भनेर तपाईँ बालबच्चाको लागि विदेश जानुभएको थियो, त्यो श्रीमती नै अर्कोसँग परपुरुषसँग हिँडियो, तपाईँलाई त्यो सिचुएसन आयो भने
उम्, उम्।
त्यो सिचुएसनमा चाहिँ एक्टिङ गरेर
तपाईँ
सिचुएसनमा
देखाउनु पर्यो।
भयो, सुरु गर्दा हुन्छ।
ओके एक्सन
तपाईँले त मलाई आज एकदम गाह्रो बनाउने हुनुभयो। ठिक छ।
न फिलिङ आयो भने म भन्छु, म फोन तपाईँलाई गरौँ। यो नाटकको चाहिँ के भन्छ एउटा फिलिङ पनि आउनुपर्छ है। म जस्तो एउटा ल म यहीँबाट भन्छु हो, ल म भन्छु, म एउटा तपाईँको छिमेकी होइन, म तपाईँलाई फोन गरेर भन्छु, तपाईँ फोन समाउनुहोस् है, फोन आयो, फोन उठाउनुहोस्, भन्छु हेलो,
होइन, आइहाल्छ फिलिङ त लिएर आइहाल्छ होइन। हजुर। हुन्छ। उम्, उम्, उम्। हजुर दाइ नमस्कार।
के छ हौ रेवन दाई,
के हुनु र दाइ, ए खाडीको गर्मीमा ए पसिना चुहाउँदै काम गर्दै त्यही त हो नि।
काम कस्तो ठिक छ, सबै राम्रो भइरहेछ, पैसा कमी राखेको होला?
अब यो पैसा त हातभरि छ नि, हेर्नु न पसिनै पसिना भएर बसेर काम गरिरहेको छु।
गाह्रो त गाह्रो छ, मैले पनि सुनेको, म पनि त्यो खाडी मुलुक साउदी अरब भोगेरै आएको हो। तर अब दुःख छ, एउटा कुरा छ हौ, भनौँ कि नभनौँ भाइ तपाईँलाई एउटा अलिकति खबर अलिकति तपाईँलाई नराम्रो लाग्न सक्छ, भनौँ कि के गरौँ?
तेरि दाजु के कुरा होला त्यस्तो अलिक।
होइन, हिजो राति 12 बजेबाट चाहिँ हामीले बुहारी चाहिँ यहाँ तपाईँ अब कस्तो अप्ठ्यारो भइरहेछ क्या भन्न पनि,
हजुर हजुर हजुर।
बुहारी चाहिँ सानो त्यो नानी छोडेर कता हराइन्, अलिकति हामीले आज खोजेको 24 घन्टा भइसक्यो भेटेन।
अँ।
अनि त्यो भएर अब यो भनौँ कि नभनौँ, अब नभनौँ भने पनि अब बुहारी हराएको छ होइन।
लु अनि त्यहाँ मैले त अनि त्यही त दाजु, म त त्यही त मैले पनि यहाँबाट म्यासेन्जरबाट एकदम कलहरू गरिरहेको थिएँ। अब सधैँ टाइममा अब हिजो बेलुका पनि अब त्यही अब खानासाना खाएर सुत्ने बेला पनि मैले कल गरेको थिएँ होइन। त्यतिखेर पनि अब खोइ अब अनलाइन नै आएन, फोन गर्दा पनि स्विच अफ भन्छ। त्यही त म त आत्तिरहेको छु पो दाजु, के भन्नु र हौ।
यसो हामीले यसो शङ्का गाउँलेहरूले यसो खोज अनुसन्धान गर्दाखेरि सोधी खोजी गर्दाखेरि पारी गाउँको एउटा चाहिँ गोकर्णे भन्नेसँग चाहिँ यसो हाँसखेल गर्ने बोलचाल गर्ने त्यस्तै त्यस्तै गर्थ्यो, उहीसँग भागो भनेर पर एउटाले देखेछ बाटोमा जाँदै गरेको। कस्तो के गर्नु हौ, दुःख नमानै भाइ, कन्ट्रोल गर है।
ए ए दाजु, अनि त्यो के भन्छ त्यो पक्कै साँच्चीकै हो कि के हो दाजु त्यो?
होइन, यहाँ पल्लोहरूको साइलीले ठ्याक्कै बाटो ऊ बजारबाट आउँदाखेरि ठ्याक्कै हाँस्दै हाँस्दै हात समाएर जाँदै थियो अरे। अब के भन्नु भाइ, अब म त साह्रै
होइन, त्यस्तो त नहुनु पर्ने हो। ऊ त अब म 15 दिन पछाडि घर आउँछु भन्दा पनि उसले त अब छिटो आउनु बरुभन्दा यहाँनिर अब सबै कुराहरू अब ठिकै छ, अब पैसा पनि मैले टाइममा पठाइदिइरहेकै थिएँ दाजु अब।
होइन, त्यो त सबै हामीले देखिरहेछौँ, भाइले अब पैसा पठाइदिइराख्नु भएको छ, तर बुहारी चाहिँ पक्कै पनि त्यो गोकर्णे साइलासँगै गयो भन्ने चाहिँ यहाँ सुनिन्छ। अब त्यस्तै लाग्यो किनकि हात समाएर हाँस्दै हाँस्दै गएको थियो अरे।
हजुर।
अब के भन्नु ल है भाइ, तर अब दुःख नमान है।
यस्तो गर्नु नि दाजु, त्यहाँ के रहेछ एकचोटि बुझिदिनु। अब पक्कै हो कि के हो फेरि होइन, त्यो मलाई कन्फर्म गरेर एकचोटि।
हुन्छ, अब जहाँसम्म अब पहिला बुहारीको चालामाला अलिकति ठिक थिएन, तर पनि अब हामीले सल्लाह चाहिँ दिँदै गरेको हो, बुहारी सुध्रिनुपर्छ है राम्रोसँग, यस्तो होइन, यस्तो गर्नु हुँदैन, गाउँठाउँमा बेइज्जत हुन्छ, भाइ दुःख गर्दैछ भनेर सम्झाएको। अब तिनले सुनिनन्। अब जे छ भाइ जे भए पनि देखा जाएगा, अब छोरा मान्छे हो, मर्दको छोरा हो, अब गएछ भने पनि आफूलाई सम्हाल्नु है त।
अब के भन्नु?
ए दाजु, अब मलाई त अब त्यस्तो त केही पनि थाहा पनि थिएन दाजु। अब लु म पनि यहाँ छु, अब त्यहाँ आमाहरूलाई पनि के कस्तो छ यसो हेरिदिनु दाजु। अनि त्यहाँ बच्चाको पनि बिजोग होला फेरि होइन। अब जान्छ नै भने पनि अब सबै कुरा गर्दा गर्दै पनि के गर्नु त हो दाजु, त्यही पनि अब मलाई त विश्वास त लाग्दैन।
हुन्छ, त्यो त हामी गर्छौँ।
अब त्यही पनि दाजुले त्यहाँ के कसो छ यसो हेरिदिएर पक्का गरिदिनु न है दाजु।
हस्, हुन्छ हुन्छ भाइ, हुन्छ।
ए ल सुन्नु दाजु, त्यहाँ साँच्चीकै हो कि होइन के कस्तो हो त्यो चाहिँ कन्फर्म गरेर एकचोटि मलाई फोन पाउनु है दाजु।
हजुर हजुर, हस्, हुन्छ, हस्, ल हुन्छ, अहिले राखेँ है त।
ए हस् दाजु, ल हस् दाजु, ल।
ठिक छ है, अब यो सिचुएसन ठिक छ। अब यसपछि हुने वज्रपात फेरि डेन्जर हुन्छ होइन, नगर्नु होला होइन।
अब चाहिँ नगराउनु हौ धन्य।
हो। ल अब दर्शकवृन्द, हामी उहाँसँग धारावाहिक कुराकानी गर्छौँ। अब हाम्रो रेवनजी एउटा राम्रो एक्टर हो, त्यो पनि अहिले मैले हल्का उहाँलाई सिचुएसन दिएँ, उहाँले गर्नुभयो।
हजुर हुन्छ, अब दाजुले भनेको कुरा कसरी अब नाइ गर्नु।
सो उहाँ एक्टर हो भन्ने कुरा तपाईँले देखिसक्नुभयो। अहिले मैले चाहिँ इन्टरभ्यू लिँदा लिँदै उहाँलाई मैले एउटा सिचुएसन दिएँ होइन, त्यसले गर्दाखेरि उहाँ एक पक्का एउटा चाहिँ राम्रो एक्टर हो, यसमा कुनै दुई मत छैन।
हजुर।
अब तपाईँले युट्युब मार्फत हेर्न सक्नुहुन्छ होइन, एक्टिङ चाहिँ रियालिटी सो चलिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि जज गर्न सक्नुहुन्छ। र विशेष गरी उहाँ जस्तो एउटा मेहनती र हरेक कुराले एक्टिङ गर्न चाहिँ मान्छे एकदमै लायक क्या। अब भोलि चाहिँ साँच्चै हो भने हामीले उहाँलाई म्युजिक भिडियोदेखि लिएर फिल्महरूमा खेल्न पनि सुट हुने क्या, यस्तो राम्रो चाहिँ बडी स्ट्रक्चर भएको सबै कुरा क्या, ह्यान्डसम, अनि त्यही माथि सबै कुरा होइन, उसको भोइसहरू त्यो टोन एकदम होइन कमान्डिङ, त्यो डाइलेक्ट बोल्ने एकदम राम्रो छ। सो अब यो मैले मात्रै प्रशंसा गर्ने भन्दा पनि तपाईँहरूले पनि राम्रोसँग हेर्नुहोस्। सो तपाईँले अब एउटा चाहिँ त्यहीँभित्र तपाईँले गरेको क्यारेक्टरको बारेमा एउटा दर्शकहरूलाई एउटा प्रस्तुत गरिदिनुहोस् न,
ओहो, यो त साह्रै समस्याको कुरा गर्नुभयो दाजु है।
एउटा कुनै अन्तमा
धेरै धेरै धन्यवाद हजुरले पनि दाइले पनि अब यहाँसम्म लिएर यसरी गराइदिनु भयो होइन। अब गाह्रै पर्छ, अब के चाहिँ गरौँ त, गर्नु त त्यहाँनिर त 13-14वटा क्यारेक्टर त गरियो,
एउटा सजिलो सजिलो गरौँ
सजिलो भन्दा पनि एउटा मच्छरको डाइलग बोल्छु नि त म है।
ल। ओके Okay okay
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई यो देशको फेरि एकचोटि प्रधानमन्त्री बनाउनु भयो भने म तपाईँहरूको चुला चुलामै रगतको पाइप पुर्याइदिनेछु। त्यति मात्रै होइन, तपाईँहरूलाई अब भोक भोकै मर्नुपर्ने त्यस्तो बाध्यता हुने छैन। तपाईँहरूलाई चिसो ठाउँको तातो रगत खानु पर्यो भने एक घन्टामै काठमाडौँबाट बुलेट ट्रेनद्वारा किमा थान्काको तातो रगत गएर फर्किने र काठमाडौँमै पिसाब फेर्न आउने व्यवस्था म मिलाउँछु।
ओके, वाह, एकदम राम्रो छ, एकदम राम्रो छ।
यो चाहिँ मच्छरको हजुर
सो आज गर्मी निकै छ, सो किनकि भाइ खाडी मुलुक पुगेर आउनु भएको छ होइन, खाडी मुलुकमा हुनुहुन्छ नि त 40 डिग्री 45 डिग्री घाममा।
होइन हजुर, खाडी मुलुकबाट आउनुभयो।
सो दर्शकवृन्द एकदम है, यस्तो एउटा अथाह सम्भावना बोकेको एउटा युवा, कति वर्ष पुग्नुहुँदैछ रेवनजी तपाईँ?
म त अब जेनजी कटे,
जेनजी कटै भनेपछि तपाईँ 29-30 मा हुनुहुन्छ, एकदम भर्खरको, एकदम युवा, भर्खरको युवा है।
जेनजी अब जेनवाई भनौँ न।
र त्यो पनि एकदमै सम्भावना बोकेको एउटा रियालिटी सोमा कडा प्रतिस्पर्धाको बावजुद पनि अहिले टप 5 मा पुगेर अहिले भोटिङ राउन्ड सुरु भइसकेको छ। उहाँलाई बढीभन्दा बढी भोट गर्नुपर्छ, सहयोग गर्नुपर्छ हामी सबैले। विशेष गरी चाहिँ अहिलेको युवा पिँढीहरूले उहाँ जस्तो युवालाई चाहिँ साथ सपोर्ट गर्नको लागि विशेष अनुरोध गर्छु। र तपाईँलाई सहयोग गर्न अथवा भोटिङ गर्न के छ प्रक्रिया भनिदिनुहोस् तमाम दर्शकवृन्दलाई।
सबैभन्दा सुरुमा त हजुरलाई धेरै धेरै धन्यवाद दाजुलाई हजुर।
ओके,
अनि फेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सेवा हौवा संसारभरिबाट सबैभन्दा सुरुमा मलाई भोट गरेर यहाँसम्म पुर्याइदिनु भयो। हजुरहरूकै मायाले, हजुरहरूकै आशीर्वादले र हजुरहरूकै भोटको कारणले गर्दाखेरि अहिले म एक्टिङ स्टारको टप 5 फाइनलिस्टमा छु। र अबको ट्रफी दिलाउनको लागि अन्तिमचोटि हजुरहरूले भोट गर्नुपर्ने हुन्छ। र भोट गर्नको लागि चाहिँ तपाईँहरूले मलाई नेपालबाट भोट गर्न चाहनुहुन्छ भने चाहिँ कृपया OSR connect भन्ने एउटा एप छ, त्यो OSR connect app download गरेर हजुरहरूले चाहिँ त्यहाँनिर 5जना फाइनलिस्टको नाम देख्नुहुन्छ, त्यसमा रेवन राई पनि छ।
रेवन राईमा क्लिक गरेर हजुरहरूले भोट गर्न सक्नुहुन्छ। त्यसै गरी देशभन्दा बाहिर विदेशबाट चाहिँ सिनेमा घर एप डाउनलोड गरेर चाहिँ त्यहाँ पनि रेवन राईकै फोटोमा क्लिक गरेर तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। तपाईँहरूले मलाई धेरै माया गरेर यहाँसम्म पुर्याइदिनु भयो। अब ट्रफी दिलाउनको लागि अन्तिमचोटि भोट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
एकदम एकदम है, तमाम दर्शकहरूलाई म फेरि पनि अनुरोध गर्छु, प्लिज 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 एउटा तपाईँले अम्ला चलाएको भरमा एउटा राम्रो कलाकार चाहिँ हामी उत्पादन गर्दैछौँ अथवा एउटा राम्रो कलाकार जन्मिनु भएको छ जसको भविष्य चाहिँ एउटा कलाकार भनेको यो देशको गहना हो। धेरै कुरा भनी नरहौँ होइन, हामीलाई आशा छ तपाईँले भोट गर्नुहुन्छ रेवनजीलाई। रेवनजी, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद दाजु।